आमा बन्नु महिलाको जीवनमा एक सुखद क्षण हो, तर पनि यस अवस्थाका आमाहरूमा बच्चा जन्मिसकेपछि धेरै कुराहरूमा परिवर्तन आउने गर्दछन्। केही आमाहरूका लागि सुत्केरी अवस्थापछि जुन खुसीको महसुस हुनुपर्ने हो त्यो नभइकन विभिन्न समस्याको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। धेरै आमाहरूले शिशुको हेरचाह गर्ने क्रममा मनका समस्याहरू जस्तै दुःखका भावना, बच्चाको चिन्ता र मनमा कुरा खेल्ने समस्याहरू भोग्नुहुन्छ। बच्चा जन्मिसकेपछि आफ्नो र बच्चाको हेरचाह गर्दाको अनुभव प्रत्येक महिलाको फरक हुन्छ। हामी आमाहरूको फरक आवश्यकता, इच्छा र समस्यालाई बुझ्न चाहन्छौँ, जसले गर्दा हामीले आमा, बच्चा र उनको परिवारलाई सहयोग गर्न सकौँ। हामी तपाईलाई यो छोटो भिडियो हेर्न र तपाईको वर्तमान अवस्थाको बारेमा खुलेर कुरा गर्न अनुरोध गर्न चाहन्छौँ। यसै सम्बन्धमा यस पोखरा महानगरपालिकामा टि.पि.ओ. नेपाल भन्ने संस्थाले स्ट्यान्ड स्ट्रङ 3 कार्यक्रम सञ्चालन गरिरहेको छ। यस कार्यक्रमले 24 महिनाभन्दा कम उमेरका बच्चा भएका 15 देखि 45 वर्षका आमाहरूमा देखिने मनोसामाजिक समस्याको लागि निशुल्क मनोविमर्श सेवा प्रदान गर्दछ। अहिलेको अध्ययनमा सहभागी आमालाई मोबाइल र उनीहरूको शिशुलाई सुरक्षित तरिकाले बिकन लगाइन्छ। हामीले जानकारीहरू मोबाइलबाट लिनेछौँ, जसले स्थान, शिशुको निकटता र तपाईको हिँडडुलको गतिविधिबारे हेर्नेछ। त्यस्तै गरी छोटो समयको फरकमा 10 सेकेन्डको आवाजलाई रेकर्डिङ गरिन्छ। यो रेकर्डिङ्स एकदमै छोटो हुन्छ, जसले गर्दा आमा र परिवारको गोपनीयता पनि कायम हुनेछ। शिशुलाई बिकन लगाइन्छ, जसलाई थैलीमा राखेर बच्चाको लुगामाथि राखिन्छ। यसलाई ब्लुटुथको माध्यमबाट आमाको फोनमा जोडिन्छ। यसले आमा र बच्चाको बीचको निकटताको बारेमा जानकारी दिन्छ। तालिम प्राप्त मनोविमर्शकर्ताले मनोविमर्श सत्रहरू उपलब्ध गराउन हप्तामा एक पटक 5 हप्तासम्म सहभागीहरूको घरमा जानेछन्। यसले व्यक्तिलाई तनाव कम गर्नका साथै समस्या व्यवस्थापन गर्न मद्दत गर्छ।
यो PM plus नभए प्रब्लम म्यानेजमेन्ट प्लस भन्छ अङ्ग्रेजीमा, नभए खुल्ला मन कार्यक्रम। यो चाहिँ 5 भेटको कार्यक्रम हो। काउन्सलरसँग आमासँग बस्नुहुन्छ। यो चाहिँ आमाहरू जसलाई अलिकति अप्ठ्यारो भइरहेछ, अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, उहाँहरूको लागि हो। 5वटा भेटमा आमाहरूले 4वटा विधि पनि सिक्नुहुन्छ। मनलाई पनि शरीरलाई पनि कसरी हल्का गर्ने हैन, कसरी समस्याहरूलाई सम्हाल्ने, त्यस्तो विधिहरू चाहिँ यो 5 भेटमा सिक्नुहुन्छ।
अब जो पायो त्यसलाई त मनको कुरा त गर्न मिलेन। अब ऊ नचिनेको उसले हरेक अब हुन्छ नि त, भित्रदेखिको कुरा सोद्धा ओर्दा चाहिँ हल्का अब टेन्सन अब मुक्त भयो, सेयर गरे भने जस्तो त्यस्तो हुँदो रहेछ कि।
सहभागी हुनका लागि आमाले फोन बोक्ने साथै बच्चालाई बिकन लगाउन र मनोविमर्श सत्रहरूमा बस्न सहमत हुनुपर्नेछ। अध्ययनमा सहभागी हुने अवधि 7 देखि 8 हप्ताको हुनेछ र 3 महिनामा पुनः एकपटक फेरि भेट हुनेछ। हामीले पहिला काम गरे जसरी तपाईहरूलाई हप्तामा एकचोटि तालिम प्राप्त मनोविमर्शकर्तासँग भेटाउन चाहन्छौँ। मनोविमर्शकर्ता र तपाईँ भएर मनको समस्यालाई कसरी समाधान गर्ने भनेर भेटमा छलफल गर्नुहुनेछ। त्यसपछि उहाँहरूको अनुभवलाई हामीले अध्ययन गर्छौँ। यदि सम्भव छ भने हामी तपाईँको परिवारका सदस्यहरूले अध्ययन र यसका प्रक्रियाहरूको बारेमा के भन्छन् भनेर सुन्न बुझ्न पनि इच्छुक छौँ। यो पूर्णतया तपाईँमै निर्भर छ। यसअघि चितवन र धुलिखेलमा आमाहरू यहाँ जस्तै बच्चासहित सहभागी हुनुभएको थियो।
अब सुरुमा हामी चाहिँ पहिला यो परामर्श लिनुभन्दा अगाडि चाहिँ हामी स्वास्थ्य चौकीमा गएको थियौँ बच्चालाई सुई लाउनको लागि।
र केही खोपहरू लाउनको लागि गएको थियौँ। त्यसपछि उहाँहरूलाई हाम्रो भेट भयो त्यहाँनिर। त्यसपछि चाहिँ हामीले उहाँहरूले भन्नुभयो केही समस्या छ भन्नुभयो। हामीले पनि नहिचकिचाइकन मेरो यो यो प्रब्लम छ, यस्तो छ, परिवारलाई मेरो यस्तो भइरहेको छ, के गर्ने होला भनेर मैले चाहिँ परामर्श लिन खोजेँ मैले। त्यसपछि मैले इफेक्ट पर्दैन, आफ्नो समस्या जति सबै चिज मैले उहाँहरूलाई राखेँ। राखेपछि उहाँहरूले चाहिँ त्यही अनुसारको मेरो जे प्रब्लम हो, मेरो परिवारलाई जे प्रब्लम थियो त्यो प्रब्लम अनुसारले उहाँहरूले चाहिँ सुधारको लागि चाहिँ उहाँहरू घरमा आउनुभयो।
दिदीलाई भेट्नुभन्दा अगाडि चाहिँ म एक्लै बस्ने, कसैसँग बोल्न पनि मन नलाग्ने, नानीलाई पनि हेर्नै मन नलाग्ने, नानीलाई पनि हेर्दै अब त्यति वास्तै गरिदिन्थेँ म। मम्मी नै लिएर सुत्ने ओर्ने, खुवाउने मम्मी नै, कपडाहरू धुने सबै मम्मीले नै गरिदिनु हुन्थ्यो। मलाई चाहिँ केही गाह्रै लाग्दैन थियो। अनि त्यस पछाडि उहाँ दिदीलाई भेटेपछि दिदीले बिस्तारै अलिअलि सुरु गर्दै जानु, आफूले प्रयास गरे सकिन्छ भन्नुभयो। अनि त्यस पछाडि मैले सकिँदो रहेछ कि भनेर ट्राई गरेँ। पहिलो भेटमा दिदीले त्यसो भन्दा नि अलिअलि गर्दा गाह्रो भयो, ओहो म त सक्दै सक्दिनँ क्यारे जस्तो भयो थियो। अनि दोस्रो भेटमा नि फेरि दिदीले त्यस्तै गरी मलाई काउन्सिलिङ गर्दै लानुभयो। अनि मैले पनि दिदीले भनेअनुसार नै कामहरू गर्न थालेँ। त्यसपछि परिवारसँगै बसेर खाना खाने, परिवारसँगै बस्ने, हाँस्ने ओर्ने गर्न थालेँ। अनि बिस्तारै खाना बनाउनहरू गर्न लागेँ। अहिले चाहिँ अलिक गर्न सक्छु जस्तो लाग्यो मलाई।
अनि मैले म्यामहरूलाई भेटेँ। अनि म्यामहरूलाई भेटेपछि अनि अब मलाई हाम्रो प्रोग्राममा तपाईँ सामेल हुने हो भन्नुभयो। अनि मैले म हुने भने। अनि मैले म्यामहरूलाई दोस्रो भेटदेखि चाहिँ, फर्स्ट भेटमा चाहिँ मलाई ठिकै भयो, म्यामहरूसँग त्यति कुराहरू सेयर गर्न सकिनँ। अनि दोस्रो भेटदेखि चाहिँ मैले म्यामहरूलाई आफ्नो सबै कुराहरू सेयर गरेँ। अनि मलाई एकदमै सहज भयो। उहाँहरूलाई आफ्नो कुरा सेयर गरिसकेपछि अनि उहाँहरूले अब के गरी आफू ह्याप्पी रहने, के गरी खुसी रहने भन्ने कुराहरू सिकाउनु भयो। अनि मलाई ब्रिदिङ गर्न सिकाउनु भयो, एक्सर्साइजहरू सबै सिकाउनु भयो।
हामीले योभन्दा पहिला गरेको कामको नतिजा हेर्दा आमा र उहाँहरूको परिवारले डिजिटल प्रविधिहरू जस्तै मोबाइल र बिकन प्रयोग गर्न तयार भएको र स्वीकार गरेको पाएका छौँ। यसका साथै मनोविमर्श सेवाले उनीहरूको समस्यासँग सम्बन्धित लक्षणहरू कम गर्न मद्दत गरेको छ र उनीहरूलाई अझ राम्रोसँग आफ्नो समस्याहरू सामना गर्न र व्यवस्थापन गर्न सक्षम बनाएको छ।
स्ट्यान्ड स्ट्रङ कार्यक्रम है। कार्यक्रममा म सहभागी हुँदाखेरि धेरै लाभ भयो, धेरै राम्रो भयो। अब हजुरहरू पनि हुनु, अब हाम्रो लागि घर घरमा हिँडेर अब पहाडहरूमा होइन, कति कति ठाउँमा नराम्रो बाटोहरू नि हिँडेर हाम्रो लागि निःशुल्क गर्नुभएको छ। अब कति पैसा खर्च गरेर त हाम्रो स्वास्थ्यको लागि गर्नुपर्छ भने उहाँहरूले निःशुल्क गर्नुभएको छ। आफूले खोजेर भए पनि, नबुझेको बुझेर भए पनि सहभागी हुनु भन्न चाहन्छु।
यस अध्ययनमा सहभागी हुने निर्णय तपाईको आफ्नै हुनेछ। तपाईलाई सहभागी हुने इच्छा छैन भने पनि ठिकै छ। साथै तपाईले अहिले सहमति जनाएर पछि छोड्न पनि सक्नुहुनेछ। यस भिडियोलाई ध्यान दिएर हेरिदिनु भएकोमा धन्यवाद। अब तपाईलाई केही सोध्न मन लागेको छ भने छलफल गर्नेछौँ।